मलाई कस्तो लाग्छ भने जबसम्म एउटा पत्थरमा त्यहाँ ठोकिँदैन, तोडिँदैन, तबसम्म मूर्ति तयार हुँदैन। त्यस्तै जीवनमा पनि जबसम्म सङ्घर्ष आउँदैन, विभिन्न घटनाहरू घट्दैनन्, तब उसको प्रगति हुन गाह्रो छ, कठिन छ। तर आफ्नो जीवनलाई जब शास्त्रसँग जोडिन्छ, अध्यात्मसँग जोडिन्छ, त्यसपछि चाहिँ कुनै पनि प्रकारका दुःख आए पनि, सङ्कट आए पनि त्यो अनुहारमा हँसिलोपन आइरहने रहेछ, किनभने यो भनेको क्षणिक हो भन्ने हुँदो रहेछ।
समाजसेवा चाहिँ यहाँ के को लागि गर्नुहुन्छ? आत्मसन्तुष्टिको लागि मात्रै हो कि या पुनर्जन्म छ भन्ने विश्वासले त्यो जन्मको लागि हो कि?
मलाई यसमा स्वार्थ भाव रत्ती पनि छैन। एउटा स्वार्थ भाव के छ, मलाई आत्मसन्तुष्टि मिल्छ, साँच्चीकै मिल्छ। मलाई कोही रोइरहेको व्यक्तिलाई हँसाउन सक्यो भने ऊ जति खुसी हुन्छ त्यसको दुई गुणा म खुसी हुन्छु। एउटा भोको व्यक्तिलाई जब म भोजन गराउँछु, उसलाई जति पेटभरि अनुभूति हुन्छ त्यसको दुई गुणा बढी मलाई हुन्छ। र यो कर्म गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो संसारका सबै व्यक्तिहरू त समान नै हुन् नि।
मान्छेको सबैभन्दा ठुलो खुसी भनेको परिवारमा हुन्छ।
हजुर,
एउटा परिवारलाई, एउटा घरलाई सुन्दर बनाउन के के कुराहरू चाहिन्छ?
घरलाई सुन्दर बनाउन सबैभन्दा ठुलो कुरा समझदारी चाहिन्छ। हजुर, हामीले बाहिरको रूपको प्रेम गर्छौँ नि जुन, त्यो चाहिँ क्षणिक हुन्छ के, त्यो बुढेसकालसम्म जाँदैन नि। मान्छेले भन्छन् नि म त्यो सुन्दरता हेरेर प्रेम गरेको, तर व्यवहारको प्रेम हुन्छ हजुर। कहिले पनि कसैले राम्रो गुण हजुर समक्ष व्यतीत गर्यो भने त्यो स्मरण योग्य हुन्छ, तर कोही सुन्दर व्यक्ति देख्नु भने 10 देखि 15 मिनटमा बिर्सिन्छ।